एनसेल कम्पनीले सरकारसँग गरेको सञ्चालन अनुमतिको म्याद सकिन अब 5 दिन मात्रै बाँकी। सरकारले एनसेलका शर्त मान्न गरियो अस्वीकार। के अब नेपालबाट एनसेल कम्पनी बाहिरिन लागेको हो त? यसबारेको जानकारी। पाकिस्तानको बलुचिस्तान प्रान्तमा भएको विद्रोहीको आक्रमणमा परी कम्तीमा 53 जनाको मृत्यु। पाकिस्तानी सेनाको क्याम्पमा कार बम विस्फोट। म्यानमार र लुम्बिनी बीच सिधा हवाई उडान गर्न नेपालले म्यानमारलाई गरियो आग्रह। भैरहवामा सिधा उडान गर्न तथा नेपालमा राजदूतावास खोल्न तयार रहेको ओमानका विदेश मन्त्रीको भनाई। चोर बाटोबाट अमेरिका जान हिँडेका 176 जना नेपाली ब्राजिलमा भए अलपत्र। खतरनाक आँधीका कारण जापानमा उडान तथा रेल सेवा प्रभावित। गाजाको अवस्था निकै विनाशकारी भएको राष्ट्रसङ्घको दाबी। प्यालेस्टाइनी नागरिक बाँच्नको लागि कतै पनि सुरक्षित स्थान नभएको भनाई। रुसले युक्रेनको ऊर्जा केन्द्र बनायो ध्वस्त। अमेरिकी राष्ट्रपति जो बाइडेनले जनाए आपत्ति। र भियतनाममा राष्ट्रपतिको मृत्यु भएपछि रिक्त रहेको राष्ट्रपतिको पद पूर्तिका लागि राष्ट्रिय सभाले आगामी अक्टोबरमा नयाँ राष्ट्रपति चुन्दै। चीनको निगरानी विमान जापानमा पसेपछि जापानले जनायो आपत्ति। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल अजियाता प्रालीको सञ्चालन अनुमतिको पत्रको म्याद सकिन अब 5 दिन मात्रै बाँकी रहेको छ। विवादै विवादमा रहेको एनसेलले नवीकरण शुल्कमा किस्ताको माग गर्दै अनुमति पत्रको नवीकरणमा आनाकानी गर्दा सो कम्पनीको भविष्य अनिश्चित बन्न पुगेको हो। विगतका विवादलाई हेर्दै एनसेलको हालको मागलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले एनसेलको विषयमा स्वविवेकीय प्रयोग गर्ने अधिकार सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई दिएका छन्। यो सँगै विवादको पहाडमा उभिएको र कानुनी व्यवस्थामा नभएको अनुमति पत्रको नवीकरण शुल्कमा किस्ता सुविधाको माग गरेको एनसेलको भविष्यको विषयमा निर्णय गर्ने अधिकार अब मन्त्री गुरुङको हातमा आइपुगेको हो। 25 वर्षीय सेवा सञ्चालनको अनुमति पत्र लाइसेन्स पाएको एनसेलको अन्तिम 5 वर्षीय अनुमति पत्रको म्याद यही भदौ 15 गते सकिँदैछ। 2069 जेठ 1 गते राजपत्रमा प्रकाशित सूचना अनुसार एनसेलले आफैले बोल कबल गरेर लिएको नवीकरण शुल्क 20 अर्ब बढी तिर्नुपर्नेछ। दूरसञ्चार ऐन 2053 र दूरसञ्चार नियमावली 2054 अनुसार गत जेठ 15 गतेभित्रै शुल्क बुझाएर अनुमति पत्र नवीकरण गर्नुपर्ने हुन्थ्यो, जुन एनसेलले गरेन। फेरि ऐन र नियमावलीमा भएकै व्यवस्था अनुसार एनसेलले यही भदौ 15 गतेसम्म थप 15% विलम्ब शुल्क थप गरेर अनुमति पत्रको नवीकरण गर्न सक्दछ। यो म्याद पुरा हुन अब 5 दिन बाँकी रहेको छ। नवीकरण गर्ने अवधिको अन्तिम समय बाँकी रहँदा पनि कानुन अनुसारको शुल्क नबुझाएर एनसेलका प्रतिनिधिहरू किस्ता छुटको माग गर्दै दूरसञ्चार प्राधिकरणदेखि सञ्चार मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा धाइरहेका छन्। एनसेलले अनुमतिको नवीकरण शुल्क 5 किस्तामा उपलब्ध गराउने व्यवस्थासहितको अनुरोध गर्दै दूरसञ्चार प्राधिकरणको कार्यालयमा निवेदन दिएको थियो। तर कानुनी व्यवस्थाको अभावको कारण प्राधिकरणले सो विषयमा कुनै पहल गर्न सक्ने र निर्णय गर्न सक्ने अवस्था थिएन। मन्त्री पृथ्वी सुब्बा गुरुङले 2 महिना अगाडि एक कार्यक्रममा एनसेललाई लक्षित गरेर बोल्दै दूरसञ्चार सेवा प्रदायक कम्पनीलाई किस्ता सुविधा दिन नसकिने अभिव्यक्ति दिएका थिए। उनले नवीकरण शुल्कलाई किस्ताबन्दीमा दिने विषय अस्वाभाविक भएको भन्दै किस्ताबन्दीमा नवीकरण शुल्क तिर्ने व्यवस्थाको अन्त्य भए मात्रै घुसखोरी अन्त्य हुने बताएका थिए। गत बिहिबार मात्रै नेपाल दूरसञ्चार प्राधिकरणले एनसेलले नवीकरण शुल्कमा माग गरेको किस्ता सुविधा विगतमा सरकारले 2 पटक दिएको सुविधा लगायतको विषयमा औपचारिक जानकारी मन्त्रालयलाई दिएको छ। साथै मन्त्रालय स्रोतका अनुसार मन्त्री गुरुङले बैंक ग्यारेन्टी सहित प्रत्येक वर्ष समान रकम तिर्दै जानुपर्ने र एनसेलको दायित्व पूरा गर्दै जानुपर्ने सुझाव आफै मन्त्रालयबाट प्राप्त गरेका छन्। पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा नेतृत्वको छानबिन समितिले सरकारलाई बुझाएको प्रतिवेदनले पनि यथास्थितिमा एनसेलको नवीकरण गर्न नहुने र थप शर्त थप गरेर मात्रै नवीकरण गर्नुपर्ने सुझाव सरकारले दिएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओली एनसेलको अनुमति पत्र नवीकरणको विषयमा आफै अगाडि सरेर निर्णय गर्ने विषयबाट पछाडि हटेपछि मन्त्री गुरुङले आगामी केही दिनभित्र गर्ने निर्णयले 1.5 करोड बढी ग्राहकसँग जोडिएको अर्बौंको सम्पत्ति रहेको र खर्ब बढी दायित्वमा रहेको एनसेलको आगामी भविष्य तय गर्नेछ। एनसेलले आगामी 5 दिनभित्र तोकिएको शुल्क बुझाएन वा सरकारले पनि लचकता प्रदर्शन गरेर उसको माग अनुसारको किस्ता सुविधाको निर्णय गरिदिएन भने एनसेलको लाइसेन्स स्वतः खारेज भएर कम्पनीको स्वामित्व नेपाल सरकारको मातहतमा आउने प्रक्रियाको सुरुवात हुनेछ। पाकिस्तानको दक्षिण पश्चिमी बलुचिस्तान प्रान्तमा सोमबार भएको श्रृङ्खलाबद्ध आक्रमणमा सुरक्षाकर्मी सहित कम्तीमा 53 जनाको मृत्यु भएको छ। आक्रमणको जिम्मेवारी लिने प्रतिबन्धित संगठन बलुचिस्तान लिबरेसन आर्मी BLA मध्यरातभन्दा केही समय अघि आक्रमणहरू सुरु गरेको थियो। ठूलो आक्रमण मुसाखेल जिल्लामा गरिएको थियो, जसमा 23 यात्रुहरू मारिएका थिए। लासबेला जिल्लामा छुट्टै आक्रमणमा आतंकवादीहरूले आफ्नो विस्फोटकले भरिएको गाडीलाई सेनाको क्याम्पको मुख्य गेटमा ठक्कर दिँदा करिब 5 सैनिकको मृत्यु भएको बताइएको छ। शिविर नजिकै दुई आत्मघाती हमलाकारीले आफूलाई विस्फोट गराउँदा शिविरभित्र बस्ने एक सैनिकको परिवारका 8 सदस्यको पनि मृत्यु भएको थियो। अर्को छुट्टै घटनामा बलुचिस्तान प्रान्तको कलात जिल्लामा एक टोल प्लाजा, एउटा अस्पताल र एक जनजाति अगुवाको घरमा आतंककारीहरूले आक्रमण गर्दा 5 सुरक्षाकर्मीहरूसहित 10 जनाको मृत्यु भएको थियो। नेपाल म्यानमार चेम्बर अफ कमर्सले नेपालदेखि म्यानमारसम्म सिधा उडानका लागि पहल गरेको छ। नेपालका लागि गणतन्त्र म्यानमारका नवनियुक्त राजदूत मियो म्याइन्ट मौङ्गसँगको सोमबारको भेटमा चेम्बरले लुम्बिनीदेखि म्यानमारसम्मको सिधा उडानका लागि आग्रह गरेको हो। भेटमा चेम्बरका अध्यक्ष शिवकुमार अग्रवालले विगत 13 वर्षदेखि द्विपक्षीय व्यापारका क्षेत्रमा म्यानमारबाट सहयोग प्राप्त भएको बताएका छन्। त्यस्तै उनले नवनियुक्त राजदूत मौङ्गको कार्यकालमा नेपाल र म्यानमारबीच सिधा हवाई उडानको सुरुवात हुन सके यसमा कोसे ढुङ्गा साबित हुने बताएका छन्। म्यानमारमा 80% बौद्ध धर्मावलम्बी रहेकाले गौतम बुद्ध जन्मस्थल लुम्बिनीमा म्यानमारबाट सिधा हवाई उडान व्यावसायिक रूपमा सम्भव भएको अध्यक्ष अग्रवालले बताएका छन्। म्यानमारमा ठूलो सङ्ख्यामा रहेका नेपाली भाषीलाई पनि यसले सेवा प्रदान गर्न सक्ने उनको भनाइरहेको थियो। नेपाल र म्यानमार बीचको व्यापार समस्याका रूपमा रहेको भुक्तानीको समस्यालाई नयाँ राजदूतको कार्यकालमा सहजीकरण गरिदिन पनि चेम्बरले आग्रह गरेको थियो। नेपालले निर्यात गर्न सक्ने क्षेत्रमध्ये सफ्टवेयर, हस्तकला, उच्च मूल्यका कृषि उत्पादन, चिया, कफी लगायतको प्रवर्धन गर्नुपर्नेमा पनि चेम्बरले जोड दिएको थियो। भेटमा राजदूत मौङ्गले नेपालप्रति म्यानमारको सरकार र जनताको सद्भाव रहेको उल्लेख गर्दै द्विपक्षीय व्यापारमा देखिएका समस्या समाधान गर्ने तथा थप व्यवसाय विस्तारमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपालमा म्यानमारका पर्यटकको सङ्ख्या बढाउन सम्भावना रहेकाले सिधा हवाई सेवालाई दिगो रूपमा अघि बढाउने आफ्नो योजना रहेको पनि उनको भनाइरहेको थियो। यसका निम्ति पर्यटन सम्बन्धी प्याकेज कार्यक्रमको आवश्यकता रहेकोमा उनको जोड रहेको थियो। भ्रमण बढाउनु पर्ने राजदूत मौङ्गको सुझाव रहेको थियो। सो क्रममा उनले नेपाल म्यानमार चेम्बर अफ कमर्ससँग सहकार्य गरी म्यानमार चेम्बर अफ कमर्ससँग भाइचाराको सम्बन्ध विस्तार गरिने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग ओमानका विदेश मन्त्री Sayyid Badr bin Hamad bin Hamood अल्बुसैदीले शिष्टाचार भेटवार्ता गरेका छन्। राष्ट्रपति पौडेलसँग दुई दिने नेपाल भ्रमणमा ओमानी प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आएका विदेश मन्त्री सैयद बद्र बिन हमाद बिन अल्बुसैदीले राष्ट्रपति भवन शीतल निवासमा मङ्गलबार भेट गरेका हुन्। भेटका क्रममा राष्ट्रपति पौडेलले नेपालले सन् 2026 सम्ममा अति कम विकसित मुलुकको सूचीबाट स्तर उन्नति भएर सन् 2030 सम्म मध्यम आय भएको मुलुक बन्ने लक्ष्य लिएको बताउँदै यसका लागि नेपाललाई ओमान सरकारको सार्वभौम कोषबाट अन्य मित्र राष्ट्रलाई सहयोगको अपेक्षा गरेको उल्लेख गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। नेपाल र ओमानको परराष्ट्र नीतिमा धेरै समानता रहेको उल्लेख गर्दै पौडेलले दुई देशबीच व्यापार, पर्यटन र लगानीका क्षेत्रमा सहयोग अभिवृद्धि गर्ने राम्रो सम्भावना विद्यमान रहेको बताएका छन्। राष्ट्रपति पौडेलले ओमानमा काम गर्ने नेपालीहरूको सङ्ख्या पनि बढ्दै गएको अवस्थामा काठमाडौँमा ओमानको राजदूतावास स्थापना गर्दा दुवै देशका लागि उपयुक्त हुने उल्लेख गरे। त्यस्तै उनले दुई देशबीचको प्रत्यक्ष हवाई सम्पर्कले व्यापार सहजीकरण, पर्यटन प्रवर्धन र जनस्तरमा सम्बन्ध बढाउनको लागि मद्दत मिल्ने औँल्याएका छन्।
उक्त भेटमा ओमानका विदेश मन्त्री सैयदले भ्रमणका क्रममा नेपाल सरकारसँग द्विपक्षीय सम्बन्धका विविध आयाममा छलफल भएको जानकारी गराउँदै ओमानले खुल्ला हृदयले नेपालसँग सम्बन्धलाई थप सुमधुर बनाउन चाहेको बताएको सल्लाहकार पोखरेलले बताएका छन्। सैयदले नेपालमा ओमानको दूतावास खोल्ने र दुई देशबीच सिधा हवाई सम्पर्क स्थापित गर्ने सन्दर्भमा आफ्नो सरकार सकारात्मक रहेको उल्लेख गर्दै शान्त, सौम्य र कडा परिश्रम गर्ने ओमानमा रहेका नेपालीहरूले ओमानको विकासमा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गरेको बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग कुराकानी गरेका छन्। दुवै नेताले रुस र युक्रेनबीच जारी युद्धका बारेमा कुराकानी गरेको भारतीय मिडियाले उल्लेख गरेका छन्। मोदीले पुटिनसँग कुराकानी गरेको जानकारी दिँदै लेखेका छन्, राष्ट्रपति पुटिनसँग आज कुराकानी भयो। हामीले रुससँग विशेष र विशेषाधिकार प्राप्त साझेदारीलाई सुदृढ गर्ने उपायबारे छलफल गर्यौं। हामी दुवैले रुस युक्रेन युद्धमा हाम्रो विचार आदान प्रदान गर्यौं र युक्रेनको भ्रमणपछि हाम्रो अन्तर्दृष्टिको द्वन्द्वमा आफ्नो विचार आदान प्रदान गर्यौं र युक्रेनको भ्रमणपछि हाम्रो अन्तर्दृष्टिको बारेमा छलफल गर्यौं। हामीले राष्ट्रपति पुटिनलाई भन्यौं कि भारत यो द्वन्द्व अन्त्य गर्नको लागि चाँडो, दिगो र शान्तिपूर्ण समाधान खोज्न पूर्ण रूपमा प्रतिबद्ध रहेको छ। प्रधानमन्त्री मोदीले सोमबार मात्र अमेरिकी राष्ट्रपति जो बाइडेनसँग पनि फोनमा कुरा गरेका थिए। मोदीले अमेरिकी राष्ट्रपति बाइडेनसँग युक्रेनको वर्तमान अवस्थाको विषयमा कुरा गरेको बताएका थिए। हालै मात्र मोदीले युक्रेनको भ्रमण गरेका थिए। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा र उनको निमन्त्रणामा सोमबार नेपाल आएका ओमानका विदेश मन्त्री सईद बद्र हमाद हमुद अल बुसाइदी बीच द्विपक्षीय वार्ता भएको छ। उनीहरूबीच भएको वार्तामा नेपाल र ओमानको द्विपक्षीय हित सम्बन्ध विस्तार र साझा चासोका विषयमा कुराकानी भएको मन्त्रालयले जनाएको छ। वार्तामा नेपालले हवाई कनेक्टिभिटी, श्रम सम्बन्धी विषय, लगानी, पर्यटन, कूटनीतिक आदान प्रदान एवं आवश्यक सबै प्रकारका सहयोग र समन्वयका विषयमा छलफल गरेको थियो। वार्तामा परराष्ट्र मन्त्री डाक्टर राणाले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडान सञ्चालनका लागि ओमानसँग आग्रह गरिन्। ओमानले पहिले पनि भैरहवामा हवाई उडान सुरु गरी केही समयपछि बन्द गरेको स्मरण गर्दै उनले हाल नेपाल सरकारले विदेशी एयरलाइन्सलाई थप सुविधा उपलब्ध गराउने निर्णय गरेकाले पुनः उडान सञ्चालनका लागि आग्रह गरिन्। यस विषयमा ओमानका विदेश मन्त्री अल बुसाइदीले पुनः विचार गर्ने बताएका छन्। यस्तै नेपालले नेपाली श्रमिकको हक हित तथा थप श्रम गन्तव्यबारे कुरा उठाएको थियो। नेपाल पक्षले ओमानको श्रम कानुन र अरू वातावरण राम्रो रहेकाले नेपाली श्रम बजारको राम्रो गन्तव्य हुन सक्ने भन्दै यस विषयमा कुरा उठाएको बताइएको छ। ओमान पक्षले पनि नेपाली श्रमिकहरू काममा लगनशील र इमान्दार रहेकाले आफ्नो देशले आवश्यकताका आधारमा थप श्रमिक लैजाने जनाएको थियो। यो विषयमा दुई देशबीचमा श्रम सम्झौता गरी अगाडि बढ्ने सहमति भएको छ। यस्तै परराष्ट्र मन्त्री डाक्टर राणाले नेपालको प्राकृतिक सौन्दर्य, सगरमाथा लगायत विश्वका 8000 भन्दा अग्ला हिमालहरू एवं विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाका कारण नेपालको पर्यटकीय सम्भावना धेरै रहेको उल्लेख गरिन्। दक्षिण जापानतर्फ मंगलबार भारी वर्षासँगै आएको एउटा शक्तिशाली चक्रवात दक्षिणी जापानतर्फ अघि बढेपछि त्यहाँका उडान र रेल सेवा अवरुद्ध भएका छन्। टाइफुन सानसान प्रति घण्टा 226 किलोमिटरको गतिले दक्षिणी अमामी द्वीप समूहतर्फ अघि बढिरहेको मौसम पूर्वानुमानकर्ताले बताएका छन्। भारी वर्षाका कारण हामामात्सु र टोयोहासीको मध्य सहरमा बुलेट रेल सेवा अवरुद्ध गरिएको थियो। जापान एयरलाइन्सले मंगलबार र बुधबार 126वटा आन्तरिक उडान र 6वटा अन्तर्राष्ट्रिय उडानहरू रद्द गर्ने बताएको छ। टाइफुन सानसान यस हप्ताको अन्त्यमा मुख्य दक्षिणी टापु क्युसुतर्फ लाग्ने अपेक्षा गरिएको छ। ल्याटिन अमेरिकी राष्ट्र ब्राजिलको साउपोलोमा रहेको विमानस्थलमा 176 जना नेपाली अलपत्र परेका छन्। मानव तस्करहरूले उनीहरूलाई विभिन्न प्रलोभन देखाएर अवैध तरिकाले अमेरिका छिराइदिने भन्दै साउपोलो स्थित विमानस्थल पुर्याएर अलपत्र पारेका हुन्। साउपोलो विमानस्थलको ट्रान्जिट इलाकामा नेपाली सहित करिब 700 विदेशीहरू रोकिएको बारे ब्राजिलमा रहेको नेपाली दूतावासले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। ट्रान्जिटमा रहेका सबै 176 जना नेपाली नागरिक सकुशल रहेका छन् र आवश्यकता अनुसार उनीहरूलाई मानवीय सहायता पुर्याउन दूतावास तयारी अवस्थामा रहेको छ। ब्राजिलमा रहेको नेपाली दूतावासले मंगलबार विज्ञप्ति जारी गर्दै यो कुराको जानकारी गराएको छ।
दक्षिण अमेरिकाका ब्राजिल लगायतका मुलुक हुँदै अवैध रूपमा अमेरिका प्रवेश गर्ने उद्देश्यले विभिन्न स्थानबाट दक्षिण अमेरिकी मुलुकहरूमा आउने प्रवृत्ति बढ्दो क्रममा रहेको दूतावासले जनाएको छ। सङ्गठित रूपमा सञ्चालित मानव तस्करहरूको प्रलोभन र उक्साहटमा परी नेपालबाट समेत युवाहरू यो क्षेत्रमा आउने गरेको जानकारी बेला बेलामा हुने गरेको छ। नेपाली दूतावासले भनेको छ, कैयौँले अकल्पनीय पीडा बेहोर्नुका साथै ठूलो धनराशि खर्च गर्नुपर्ने परिस्थितिमा फस्न पुगेको पाइएको छ। मानव तस्करले नेपाल लगायत दक्षिण एसियाका राष्ट्रका युवाहरूलाई अलपत्र पार्न थालेपछि ब्राजिलले नयाँ नियम सार्वजनिक गरेको छ। ब्राजिल सरकारले तत्काल लागू हुने गरी नेपाल लगायत केही देशका राहदानी वाहकलाई प्रवेशाज्ञा भिजा दिएको भएमा मात्र ब्राजिल प्रवेशको अनुमति दिने नियम ल्याएको छ। ब्राजिलको यही कडा नियमकै कारण उनीहरू विमानस्थलमै रोकिएको बुझिएको छ। अब उपरान्त नेपाली आगन्तुकले ब्राजिल भएर सिधै गन्तव्य मुलुकतर्फ उड्न पाउने र त्यसरी नगएमा सोही विमान मार्फत फिर्ता पठाइने, तर विमानस्थलमा शरणार्थीको मान्यता नदिइने जनाइएको छ, दूतावासले बताएको छ। मानव तस्करहरूको सञ्जाल प्रयोग गरी गरिने यस प्रकारको यात्रा अवैध, जोखिमपूर्ण र अनिश्चित हुने दूतावासले जनाएको छ। दूतावासले ब्राजिल आउनुको जायज कारण भएमा सो पुष्टि गर्ने कागजात र प्रवेशाज्ञा ल्याई मात्र ब्राजिल वा ब्राजिल हुँदै अन्य मुलुकको भ्रमणमा जान अनुरोध गरेको छ। प्यालेस्टाइनी शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घीय राहत र कार्य एजेन्सी UNRWA का अधिकारीहरूले गाजाको अवस्था विनाशकारी भएको जनाएका छन्। यसै क्रममा उनीहरूले र विगत 2 हप्तामा गाजामा जारी थप निकासी आदेशको बीचमा मानिसहरूलाई सीमित गरिएको ठाउँ धेरै सानो र साँघुरो भएको पनि दोहोऱ्याएका छन्। न्युयोर्कमा रहेको राष्ट्रसङ्घको मुख्यालयमा गाजाका UNRWA का प्रवक्ता लुइस वार्टिज र UNRWA का प्रथम उपक्षेत्र निर्देशक बेसम रोजले भिडियो मार्फत पत्रकारलाई यस्तो जानकारी दिएका हुन्। यसै क्रममा वार्टरिजले हरेक दिन लाखौं मानिस सुरक्षित आश्रयको खोजीमा एक ठाउँबाट अर्को ठाउँमा सर्न बाध्य भइरहेको बताएका छन्। उनका अनुसार निकासी आदेशपछि गाजामा मानिसहरूले आफ्नो सामान सार्दैछन्। अधिकांश मानिसहरूलाई जबरजस्ती सारिएको छ भने विस्थापितका लागि सवारी साधनको सीमित पहुँच रहेको छ। उनीहरूलाई कहाँ जाने भन्ने पनि थाहा छैन। उनले खान युनुस र अल मावासीमा इजरायलले घोषणा गरेको मानवीय क्षेत्रमा बलौटे जमिनमा भिडभाड रहेको बताउँदै सुरक्षित क्षेत्र भनिएको यो क्षेत्रमा कतै पनि सुरक्षा नरहेकाले नागरिकलाई ज्यान जोगाउन सुरक्षित ठाउँ नभएको बताएका छन्। UNRWA का प्रथम उपक्षेत्र निर्देशकले हालैको निकासी आदेशले इजरायलको मानवीय क्षेत्रलाई सम्पूर्ण गाजापट्टीको 11% मात्र कायम गरेको बताएका छन्, जहाँ मानिसहरू भेला भई बाँच्नको लागि प्रयास गर्ने बताउँदै उनीहरू कैयौँ बाध्यताको बीच असम्भव विकल्पहरू सामना गर्ने गरेको जानकारी उनले दिएका छन्। उनले यो क्षेत्रमा पोलियो फैलिन सक्ने पनि चेतावनी दिएका छन्। कुपोषित बालबालिकामा विनाशकारी स्वास्थ्य क्षेत्र, दूषित पानी र सरसफाइको अवस्थाले उनीहरूको प्रतिरक्षा प्रणाली कमजोर भएको उल्लेख गरेका छन्। अधिकारीले पोलियो खोप अभियानलाई सफल बनाउनको लागि निर्देशन दिइरहेको र अर्को शनिबारदेखि अभियान सुरु हुने बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसले सोमबार युक्रेनी ऊर्जा केन्द्रमा गरेको हमलाको निन्दा गर्दै किएभलाई आफ्नो निरन्तर समर्थन रहने बाचा गरेका छन्। रुसले सोमबार युक्रेनमा सयौं ड्रोन तथा मिसाइल प्रहार गर्दा कम्तीमा 4 जनाको मृत्यु हुनुको साथै युक्रेनको ऊर्जा केन्द्र ध्वस्त भएको अधिकारीहरूले बताएका छन्। यसै सन्दर्भमा राष्ट्रपति बाइडेनले भने, युक्रेन विरुद्ध रुसको निरन्तर आक्रमण र युक्रेनी जनतालाई अन्धकारमा डुबाउने प्रयासको कडा रूपमा निन्दा गर्दछु। युक्रेनमा पछिल्लो समय मस्कोले गरेको आक्रमणले ब्ल्याकआउट अर्थात् ऊर्जा सङ्कट सुरु भएको छ। किएभले रुसको कुर्स्क क्षेत्रको भूभाग नियन्त्रणमा लिएको दावी गरेपछि यो अवस्था आएको जनाइएको छ। सन् 2022 फेब्रुअरीको आक्रमणपछि रुसले युक्रेनमा बारम्बार ऊर्जा केन्द्र लक्षित ड्रोन तथा मिसाइल आक्रमण गरिरहेको छ। युक्रेनको सैन्य उत्पादन परिसरलाई सहयोग गर्न प्रयोग भइरहेको दावी गर्दै ऊर्जा केन्द्रहरूमा प्रहार गरेको रुसी रक्षा मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ। रुसले सोमबार गरेको आक्रमणमा परी निर्दोष युक्रेनी नागरिकहरूको मृत्यु भएको, 20 जना भन्दा बढी घाइते भएको युक्रेनी अधिकारीहरूले बताएका छन्। भियतनामको राष्ट्रिय सभाले आगामी अक्टोबरमा देशको नयाँ राष्ट्रपति चयन गर्ने भएको छ। कम्युनिस्ट पार्टीको महासचिव शीर्ष पदमा रहने भियतनामको 4 स्तम्भ नेतृत्व संरचनामा राष्ट्रपति एक प्रमुख पद हो, जसमा प्रधानमन्त्री र राष्ट्रिय सभाको प्रमुख पनि समावेश रहेका छन्।
राष्ट्रिय सभाले अक्टोबरमा आफ्नो नियमित सत्रमा राष्ट्रपतिको रिक्त पद पूर्ति गर्नेछ। राज्यद्वारा सञ्चालित भोइस अफ भियतनामले मंगलबार राष्ट्रिय सभाको स्रोतलाई उद्धृत गर्दै जनाएको छ। भियतनामका कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव गुयेन फु टुओङको मृत्युपछि वर्तमान राष्ट्रपति टु लामलाई यस महिना सत्तारूढ कम्युनिस्ट पार्टीको महासचिव नियुक्त गरेपछि राष्ट्रपतिको पद रिक्त भएको हो। सन् 2011 देखि कम्युनिस्ट पार्टी प्रमुख रहेका ट्रोङले अक्टोबर 2018 देखि अप्रिल 2021 सम्म आफै राष्ट्रपतिको पद पनि सम्हालेका थिए। स्थिरतामा जोड दिने एकदलीय देश भियतनाममा राजनीतिक परिवर्तनहरू दशकौंसम्म सावधानीपूर्वक व्यवस्थित गरिएको थियो। तर ब्लेजिङ फर्नेस भनिने एउटा प्रमुख भ्रष्टाचार विरोधी निकायले हालका वर्षहरूमा देशका केही शीर्ष नेतासहित धेरै राजनीतिज्ञ र अधिकारीलाई भ्रष्टाचार अभियोग लगाएपछि भियतनामले भर्खरै राजनीतिक उथलपुथल देख्न थालेको छ। भ्रष्टाचार आरोप लागेपछि सन् 2021 देखि दुई राष्ट्रपति न्युयन सुआन फुकले राष्ट्रपति भएको 2 वर्ष पनि नपुग्दै र उनका उत्तराधिकारी भोमान थुङले राष्ट्रपति भएको 14 महिनामै राजीनामा दिएका थिए। जापानले चिनिया विमानलाई घुसपैठ गरेको आरोप लगाएको छ। जापानले चीनमाथि आफ्नो जासुसी विमानले जापानको हवाई क्षेत्र उल्लङ्घन गरेको आरोप लगाएको हो। चिनिया विमान जापानी भूमिमा प्रवेश गरेको यो पहिलो पटक भएको बताइएको छ। चीनले Y-9 निगरानी विमान जापानको आकाशमा करिब 2 मिनेटसम्म रहेको बताएको छ। यसपछि जापानले आफ्ना लडाकु विमानहरू तैनाथ गरेको थियो। कुरा डान्जो टापुको हो। जापानले यो घटनालाई पूर्ण रूपमा अस्वीकार्य घटना भनेको छ। साथै जापानले यो घटनाको विरोध गर्दै चिनिया दूतावासका अधिकारीलाई बोलाएर स्पष्टीकरण सोधेको छ। जापानी प्रसारक एनएचकेका अनुसार सोमबारको यो घुसपैठपछि जापानले चिनिया विमानलाई चेतावनी दिएको थियो, तर फ्लेयर गन जस्तो कुनै हतियार प्रयोग भएन। जापान सरकारले कूटनीतिक माध्यमबाट चीनसँगको यो घुसपैठको विरोध गर्ने बताएको छ। साथै जापानले आगामी दिनमा यस्तो नहोस् भनेर पनि माग गरेको छ। यो विषयमा चीनबाट अहिलेसम्म आधिकारिक प्रतिक्रिया आएको छैन। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।